Subscribe and press the bell icon to never miss any update.
आश्वासन दियो, पैसा पाइन्छ जस्तो लाग्छ लाग्दैन, के छ तपाईहरुको कस्तो छ अहिले अवस्था भनिदिनुहोस् न।
अवस्था त अहिले राम्रो छैन। अब के अरे आँखाले पनि हेर्न सक्दैन, के अरे अब कम्मल दुख्छ अनि खुट्टा पनि दुख्दैछ, बिरामी मैले भयो।
मेरो किसान भाइ दिदीबहिनीहरूलाई के विचार जहिलेसम्म दिँदैन भने
कितना देवे के सरकार बात के लेकिन वो सब
सरकार त कहे के मतलब कल कि 25 गते से लेके माघ 7 गते तक ले पैसा दिलाऊ कह के माने हमरा सबके आश्वासन मिलल है। जब तक लिखित प्रमाणित न मिली तब तक हम सब यहाँ से न जाब।
सम्पूर्ण भुक्तानी पाउने छ, त्यसको चाहिँ सरकारले जिम्मा लिनु पर्यो।
कसरी पानी जहाज चलाउँछ, कसरी नेपाल समृद्ध हुन्छ? समृद्धि भने नेपालको त्यो कृषिबाट हुने हो। हाम्रो आर्थिक मेरुदण्डको आधार कृषि हो। त्यसकारणले हामीले के भन्छौँ भने कृषिलाई मजबुती, कृषकलाई मजबुत पार्नको लागि, सम्पन्न र समृद्ध बनाउनको लागि तपाईँको कृषिको अर्थतन्त्र, किसान टु किसान अर्थतन्त्रको टर्नओभर हुनु पर्यो। त्यसको लागि यो नगदे बाली जुन उधारोमा परिणत भएको छ त्यसलाई नगदे नै रहिरहोस् र एकताली सरकारले यस प्रकारको कदम चाल्यो भने यो न्यायपूर्ण सरकार, सरकारकै म जसको कुरा गरिरहेको छु, सरकारले आफ्नो कोषबाट पैसा दियो भने दुनियाँमा यो ओलीजीको नाम पनि हुन्छ र किसानले जय जयकार गर्नुपर्छ। त हामी त सरकारको हितमा भनिरहेको छु, सरकारको अझ लोकप्रियता बढाउने काम गरिरहेको छु। र जब हामी सल्लाह दिइरहेको छु कि तपाईँ आफ्नो कोषको रकम किसानलाई दिनुहोस्, किसानको खातामा दिनुहोस् भने त गभर्मेन्टले त हामीलाई धन्यवाद दिनुपर्दछ। तर उल्टै यो चिसोमा हामीले यो आगो तापेर बसिरहेका छौँ। हामी यही आगो तापेर पानी होस्, असिना आओस्, जे होस्, तर हामी चाहिँ जबसम्म सरकारले यो सम्पूर्ण गारन्टी गर्दैन, पैसाको जिम्मा लिँदैन कि यो म फर्काउँछु, जहाँबाट ल्याउँछु, सरकारसँग धेरै नियम कानुन छन्, धेरै उपायहरू छन्, धेरै उसको तन्त्र छ। त्यसकारणले हामीले अहिले पनि मिडियाका यसमा एउटा कुरा कहिले तपाईँलाई थाहा छ कि छैन, यहाँ मिडियाका साथीहरूले जुन भिजुअल टेलिभिजनमा देखाउनुहुन्छ, हाम्रो मधेसको गाउँमा सबैको घरमा टिभी छैन। त त्यहाँ के गरे युवाहरूले के गरेका छन् भने, खास गरेर विद्यार्थी युवाहरूले कि पेन ड्राइभमा र सदरमुकाममा गएर तपाईँहरूको भिजुअललाई पेन ड्राइभमा कपी गरेर त्यहाँ गाउँमा राति खाना खाइसकेपछि ठुलो स्क्रिन लगाउँछ र त्यो स्क्रिनको माध्यमबाट आम जोसँग टिभी छैन उखु किसानहरूलाई बसाएर त्यो स्टोरी देखाउँछ। आज सबै किसानले मिडियालाई भगवान सरह मानिरहेछ। तपाईँलाई फोन गरेर सोध्नुहुन्छ, रिपोर्टिङ गरेर गएका साथीहरूलाई सोध्नुहोस्, 10-15 जना पत्रकार साथीहरू स्थगल रिपोर्टिङ गर्नुभयो। यहाँ एफएमको समाचारलाई हाम्रो गाउँतिर के हुन्छ, मठ मन्दिरमा भजन कीर्तन हुन्छ, मधेस जुन कोर मधेसमा, त्यो भजन कीर्तनको बेला जब समाचार एफएमको समाचारको समय हुन्छ, त्यो माइकमा, त्यसलाई लाउड स्पिकर भन्छ, त्यो लाउड स्पिकरमा त्यो समाचार लगाइदिँदा सम्पूर्ण गाउँको मान्छे सुन्दछ। त्यो मिडियाले यो क्रान्ति, कृषि क्रान्ति मिडियाले ल्याएको क्रान्ति हो। जुन किसानलाई राज्यले निरीह सम्झे, जुन किसानलाई तुच्छ सम्झे, त्यही किसानको बाट उब्जाएको रहर मुङको दाल, हैन, बासमतीको चामल, मिठो मिठो तरकारी काठमाडौँ अन्य सहरसम्म जान्छन्। जुन किसानको श्रमबाट हामी मिठो मिठो खाना खान्छौँ, त्यही किसानलाई हामी तुच्छ सम्झन्छौँ, निरीह सम्झन्छौँ, कमजोर सम्झन्छौँ। चुनावको बेलामा नेताजीहरू गएर त्यही किसानलाई ढोक्छ, तर 30 दिनको चुनाव प्रचार सकिसकेपछि त्यही किसानबाट उल्टो ढोग्न लगाउँछ। यो प्रवृत्तिको अन्त हामी चाहन्छौँ। किसान नै मालिक हो, किसान नै अन्नदाता हो, किसान नै पूजनीय हो। यस प्रकारको प्रतिष्ठा किसानको पुनर्स्थापित गर्नको लागि हामीले यो लडाइँलाई एउटा गाउँको यो आन्दोलन हो, यो त एउटा रिसर्चको विषय हो। मैले अहिले पनि मिडियाका साथीहरूलाई भने कि तपाईँहरूलाई पूजा हुन्छ, हामी त एउटा प्रतिनिधि पात्र मात्रै हो। यो सारा जस सञ्चारकर्मीको हो। सारा ठाउँमा मधेसको कुनै गाउँमा जानुहोस्, त्यो सञ्चारकर्मीकै प्रशंसा छ, सबै थोक छ। त्यसकारणले हामी भन्छौँ यसमा एउटा गाउँबाट कसरी न्यायको आन्दोलन 15 महिनाभित्र काठमाडौँसम्म आए, त्यसको रिसर्च होस्। त्यसमा चाहिँ अहिले एकजना मलाई कृषिका साथी आउनुभयो, नाम मैले बिर्सिरहेको छु, उहाँले भन्नुभयो कि मैले चाहिँ आफ्नो पिएचडीको जुन पिएचडी गर्दैछु त्यसको सब्जेक्ट चेन्ज गरेर यो गाउँबाट कृषि, यो गाउँबाट उठेको आन्दोलन, कोही यहाँ धेरै जानकार छैन हाम्रो टिममा। हामीले जब उखु सङ्घर्ष समिति, उखु किसान सङ्घर्ष समिति बनाए, त्यसकोमा रहेका पदाधिकारीहरू कुनै धेरै पढ्या लेखा छैन। म त एउटा संरक्षक मात्रै हुँ। यहाँ किसानहरू अध्यक्ष, सचिव, कोषाध्यक्ष हुनुहुन्छ, त्यसमा धेरैजना एसएलसी पास गर्नुभएको छैन। एउटा एसएलसी पास नगरेका साथी किसानहरूले कसरी यो मुभमेन्टलाई गाउँबाट सहरसम्म लाए, यो विषय एउटा अध्ययनको विषय हो। जब यो पुण्यको लडाइँ हो, यो सबभन्दा खर्चिलो। हामीहरूसँग यो मुभमेन्टलाई जुन 15 महिनादेखि हामीहरूले ल्यायौँ, बहुत सजिलो तरिकाले। सबले भन्छ काठमाडौँमा आन्दोलन गर्नु, न्यायको आन्दोलनलाई जानुहुन्छ, यो छैन, खर्च छैन, यो छैन, धेरै चिन्तन मनन गरे। तर सबै साथीहरूले एउटा जब सङ्गठित भगवान् कृष्णले जब जानुभयो त भनेर जानुभयो कि म त हुँदैन, तर यो कलयुगमा न्यायको लागि सङ्घे सकति कलयुगे, यदि न्यायको लागि मान्छे सङ्गठित भयो भने होइन, त्यो सङ्गठित ताकतबाट पनि न्याय दिलाउन सकिन्छ। आज मिडियाको सङ्गठित ताकत किसानसँग एड भयो, जुटिगयो, होइन, एकसाथ भइगयो। त्यसको कारणले आज सम्पूर्ण समाजको, नागरिक समाजको आशीर्वादबाट आज यो न्यायको जुन यो लडाइँ हो, न्यायको जुन यो आन्दोलन हो, त्यो आन्दोलनलाई यो दुई तिहाईको सरकारलाई सम्बोधन गर्न हामी बाध्य पार्नेछौँ।
उखु किसानहरूले लामो समयदेखि जुन आन्दोलन गर्दै आउनुभएको छ, उहाँहरूले चिनी मिललाई उखु दिएर जुन भुक्तानी प्राप्त गर्नुभएको छैन, त्यो भुक्तानी प्राप्तिका निम्ति जुन लामो समयदेखि आन्दोलन गर्दै आउनुभएको छ, उहाँहरूप्रति नेपाल ट्रेड युनियन कङ्ग्रेसको म निवर्तमान अध्यक्ष खिलनाथ दाहालको तर्फबाट र नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट म हार्दिक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। अहिले जुन उखु किसानहरूले धेरै मेहनत गरेर आफ्नो काम गरिरहनु भएको छ, काम गर्ने मात्रै होइन, उधारोमा दिइराख्नु भएको छ। उधारोमा दिएको सरकारले अनुदान पनि दिइराखेको छ। सरकारको अनुदान पनि उहाँले प्राप्त गर्नुभएको छैन। उहाँले उत्पादन गरेको उखुको रकम पनि प्राप्त गर्नुभएको छैन। त्यही रकमबाट उखुबाट चिनी उत्पादन हुने र अन्य खालका सामग्रीहरू उत्पादन हुने र उपभोक्तासम्म पुग्ने र त्यसको नगद बिक्री गरेर जुन चिनी उद्योगहरूले प्राप्त गर्ने, आम्दानी प्राप्त गर्ने, तर मजदुरहरूले चाहिँ वा किसानहरूले चाहिँ त्यसको प्रतिफल प्राप्त नगर्ने, यो अन्यायपूर्ण छ। सरकारसँग हामी आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, सरकारले ग्यारेन्टी लिएर उखु किसानहरूको रकम भुक्तानी गर्नुपर्छ र उद्योगपतिहरूसँग त्यसपछिको हिसाब मिलान गर्नुपर्छ।
को अपरेसन भए छैन, के छैन। हाम्रो दुई तिहाईको सरकार हो। सम्माननीय प्रधानमन्त्रीजीको एकपल्टको उपचार खर्च चाहिँ 22 करोड हुन्छ, तर हाम्रो 1 अर्ब किसानहरूको जुन बक्यौता बाँकी छ त्यो दिन मिल्दैन, राज्यले तिर्न सक्दैन। यत्रोजना मरिराखेका छ, कतिजना यहाँ हाम्रो पढ्ने, स्कुलमा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीहरू फी तिर्नबाट वञ्चित छ, कतिजना किसान बिरामी भइसक्यो, कतिजना यसमा हाम्रो क्यान्सरबाट उपचारत बिरामीहरूको पैसा 4 सालबाट बाँकी छ, तर सरकारको चाहिँ यसमा ध्यान गएको छैन। तर दुई तिहाईको सरकार छ, नारा छ, तपाईहरूकै अगाडि छ, सुखी समृद्ध, सुखी नेपाली समृद्ध नेपाल यही हो। किसानको खाने चाहिँ किसान अन्नदाता छ, अन्न उब्जाएर दिन्छ, त्यही अन्न खाने अनि किसानलाई मार्ने। कृषि प्रधान देशमा किसानलाई मारेर समाजवाद चाहिँ आउँदैन, किसान मारेर कहीँ समाजवाद हुँदैन। जबसम्म कुनै पनि देशमा कृषि क्रान्ति हुँदैन त्यो देशको विकास हुँदैन। हाम्रो देशमा कृषि प्रधान देश भनेर कृषकलाई मार्ने काम मात्रै हुन्छ। यो दुई तिहाईको सरकार।